अर्कोतर्फ अध्यक्षले चाहिँ पटक पटक यो सरकार अब टिक्दैन, छिटै यो सरकार ढल्दैछ भन्ने किसिमको अभिव्यक्ति दिइरहनु भएको छ। अनि अहिलेका हालका प्रधानमन्त्रीले पनि हरेक सार्वजनिक कार्यक्रमहरूमा तपाईँहरूले जति चाहे पनि यो सरकार ढल्दैन भन्ने किसिमको अभिव्यक्ति दिइरहनु भएको छ। अब यो कसलाई तपाईँहरूको अभिव्यक्ति विरोधाभासपूर्ण हो कि प्रधानमन्त्रीले यस्तो किन गरिरहनु भएको छ?
अब प्रधानमन्त्रीको भनाइ त अब को धेरै अर्थ खोजिरहनु पर्छ जस्तो लाग्दैन। अहिले भने जस्तै उहाँ चाहिँ उटपट्याङ उटपट्याङ बोल्दै हुनुहुन्छ हैन, त्यसकारण धेरै टिप्पणी गर्न चाहन्न। तर म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले चाहिँ केही दिन अगाडि यो तुरुन्तै उहाँले चाहिँ क्याबिनेटको बैठक राखेर चाहिँ प्रतिगमनका विरुद्ध एकजुट भएर लड्ने हैन, हामी चाहिँ प्रतिगमनका विरुद्ध एकताबद्ध छौँ भनेर चाहिँ भन्ने कुरा जो प्रचार भइरहेको छ नि, हामी त आफ्नै तरिकाले जनतामा गइरहेका छौँ। प्रतिगमनका विरुद्ध हामीले यति धेरै प्रभावकारी कार्यक्रम गऱ्यौँ कि यो 15 गते, चैत्रको 15 गते वास्तवमा भन्नुहुन्छ भने तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। म धेरै यसलाई चाहिँ विशेष महत्त्वका साथ के भन्छु भने कुनै दिनहरूले 5, 10, 15 वर्षसम्मको प्रतिनिधित्व गर्छन् रे हैन। 18 वर्षसम्म हामीले साफ गर्न नसकेको राजतन्त्रप्रतिको भ्रम एकै दिनमा चाहिँ साफ भयो क्या। सबैले यो पछिल्लो पुस्ता जो जनयुद्धको थालनीको क्रममा जनयुद्ध थालनी भएपछि जन्मिएका थिए, तिनीहरूले के रहेछ राजतन्त्र, कस्तो हुँदो रहेछ राजतन्त्र र कस्तो हुँदो रहेछ यो कम्युनिस्टहरू समाजवादीहरू भने कस्ता हुँदो रहेछन्, उताको सभा लाखौँको उपस्थिति छ, भद्र शालीन र सम्य छ हैन, यता चाहिँ हैन तोडफोड आतङ्क यी सबै छन्। त्यसकारण तुलना गर्ने मौका पाए। जनसाधारणले अध्ययन गर्ने भनेको चाहिँ अरू कुराबाट होइन, तुलनात्मक रूपमा चाहिँ घटनाक्रमलाई हेरेर गर्ने हो। त्यसकारण म के भन्छु त भन्दाखेरि हामीले गणतन्त्र ल्याउनका लागि हामीले नेतृत्व गरेको हुनाले गणतन्त्रको माया सबभन्दा बढी हामीलाई नै छ। त्यही अनुरूप चाहिँ फेरि हामीले नै पहल कदमी लिएका छौँ र हामीले जनताको तागतमा चाहिँ फेरि यसको पहल कदमी लिइ नै राखेका छौँ। र अब चाहिँ आफ्नो गुम्न लागेको साखलाई चाहिँ फेरि कतैबाट चाहिँ एउटा परालको त्यान्द्रोले चाहिँ जोगाउन सकिन्छ कि भने जस्तो गरेर अनेक खोज्न थाल्नु भएको छ प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको चाहिँ एक प्रकारले भन्यो भने हताश मनस्थितिको उपज हो। अहिले तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्री सबैसित रिसाइरहनु भएको छ, आफ्नै पार्टीका नेताहरूसित रिसाइरहनु भएको छ, कर्मचारीसित रिसाइराख्नु भएको छ। बिहानै भन्दै हुनुहुन्थ्यो किन तिमीहरू चाहिँ आत्मविश्वास नभएको, नेतृत्वप्रति किन विश्वास नभएको भनेर चाहिँ आफ्नै पार्टीलाई, अरूलाई त भन्नुभयो भयो, अरूलाई त गाली गरिराख्नु भएको थियो, आफ्नै पार्टीकालाई पनि उहाँले चाहिँ गाली गरिराख्नु भएको छ। यस अर्थमा के देखिन्छ त भन्दाखेरि अब निम्दै गरेको बत्ती हो कि जस्तो लाग्दैछ। अरू
यो अब 12 गतेदेखि संसद अधिवेशन हुँदैछ। तपाईँहरूले शिक्षकका माग पुरा गराउन सँगै आन्दोलनरत जति पनि अरू पक्षहरू छन् उनीहरूको माग पुरा गराउनलाई माग पनि गरिराख्नु भएको छ। संसदमा यहाँहरूको भूमिका, उपस्थिति कसरी हुन्छ, कस्तो हुन्छ?
अब हामीले के भनेका छौँ भने अब सदन, सडक र अब फेरि 123वटा स्थानीय तहको नेतृत्व त हामीले गरिरहेका छौँ। अब सदन भनेपछि चाहिँ फेरि केन्द्रीय राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै होइन, 7 प्रदेशमा नै प्रदेश सभाहरू छन्। ती सबै ठाउँबाट देश र जनताको हितका लागि, सेवा प्रवाह कायम गर्नका लागि, सुशासनका लागि र यी सबै चाहिँ जनताका आवाजहरू मुखरित गर्नका लागि बडो व्यवस्थित ढङ्गले हामी आवाज उठाउँदैछौँ। त्यसका लागि भोलि हाम्रो संसदीय दलको बैठक बस्दैछ, त्यसले हाम्रो भूमिकालाई प्रभावकारी बनाउनका लागि हामी छलफल गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ। र यो अहिले जुन निराशाको स्थिति छ, यो अहिले जुन व्यथिति अराजकताको स्थिति छ, यसको अन्त्य गर्नका लागि हामी सरकारलाई यी चौतर्फी रूपमा दबाब सृष्टि गर्छौँ। अब समाप्त गरौँ। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले अघि नै भनेको छु, खाजा खाएर जानु होला।